पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
सूचना सूचना सूचना, वृद्ध बालक हराएको सूचना। यस पात्ले गाउँ निवासी लाउरेको छोरो यो झम्क नारायणको भूतपूर्व ज्वाइँ, वर्ष 32 को, अनुहार न दनुहारको, न रूप रङ भएको न बोल्ने ढङ्ग भएको वृद्ध बालक हर्के हराएको सूचना प्राप्त भएको छ। पाउनुहुने महानुभावहरूले झम्के एफएममा तुरुन्त बुझाइदिनु होला। श्री झम्क नारायण, सञ्चालक तथा समाचार सङ्कलक, झम्के एफएम। हस्त धन्यवाद।
ए तिमीहरू केहरू बसेर आएर तिनजना घोडा चढेर कति रमाइलो हुन्छ होला।
म पनि
तिनजना आयो, तिनजना आयो। ल बस ल
अलि अगाडि जान, घोडामा अटेन के।
ल ल ल बस है। ल हात घोडा हात हात हिट हात हिट हात घोडा हात हात
घोडा अलि छिटो घोडा।
तँलाई बाक्सी भाते लाउर्या बान, आज मलाई घोडा चढाएछस् तैँले। मेरो योजना सफल मात्रै हुन दिएन, त्यसपछि म तँलाई कसरी घोडा चढ्छु हेर्लास् तैँले। त्यसै सहेको छ यो झगड्या बिस्नेले, पछि थाहा हुन्छ तँलाई।
हात घोडा हात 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 घोडा हात। कति रमाइलो आयो मजा आउन।
बा, हर्के त आउँदैन यति बेलासम्म, कहाँ गएछ त्यो आज?
अनि तँलाई चाहिँ त्यसको किन चासो भने आए आउँछ नआए आउँदैन। अब भरे बेलुका यहाँ भात झिक्ने बेला त मुन्टीलाई नि त।
त्यो हर्के खेल्नै गए पनि यतै वरिपरि कतै नजिकै जान्थ्यो। अब भोक लागेपछि खाना खान खाजा खाने टाइममा आउँथ्यो के बा। अब यत्रो बेर भइसक्यो, आज आएकै छैन। पक्कै पनि त्यसलाई के अप्ठ्यारो पऱ्यो जस्तो छ के।
बाबा कस्तो आत्तिकी भने त बेलुकातिर अब भात बेला आइपुग्छ।
बा, आजकल अपहरणको घटनाहरू धेरै घटिरहेछन्, मलाई त डर पो लाग्न थालिसक्यो। ओइ खुसी, हिँड त म जाउँ खोज्नु हर्केलाई। हिँड हिँड जाउँ।
जा जा जा, काम छैन जाऊ।
हर्के, ए हर्के, हेर्नु खुसी कहाँ चाहिँ गयो होला त्यो भने कस्तो
कहाँ खोज्न जाने?
होइन खुसी देउती, तिमीहरू किन आत्तिरहेछ? कसलाई के भयो?
दाइ हेर्नु न, हर्के कहाँ गयो कहाँ गयो, तपाईँले देख्नु भएको छ?
ए त्यही भएर मैले आज बिहानदेखि कतै देखेकै छैन त्यो हर्केलाई।
हेर्नु नि दाइ, बिहानदेखि आज हर्के घरमा छैन भने कहाँ गयो गयो कस्तो।
त्यही भएर त्यही हर्केलाई खोज्दै हिँडेको क्या कम्मे दाइ।
ल ल, मैले पनि कतै भेट्यो भने घर जा भनिदिउँला है।
ल भनिदिनु है दाइ।
ल
हस् त भनिदिनु नि फेरि।
हर्के
ल ए घोडा रोकी रोकी, ल ल ओर्लाऊ घोडाबाट ओर्लाऊ। ल ल आज रमाइलो भयो है। अब घोडा चढी पनि खेल सिद्धिगयो है। ल अब चाहिँ भयो पुग्यो अब। ल म त घर जान्छु अब।
ल
कहाँ जाने भने
त्यही त, अब झन् कति रमाइलो हुन्छ, कहाँ घर जाने
अब त गीत गाएर नाच्ने हो।
हो त, म गीत गाउँछु, सबैजना नाच्ने है त।
ल घोडा घोडा
हो ल ल ल। झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि। ए झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि।
कहाँ गयो होला हर्के? यति बेला भइसक्यो, अझै आएको छैन। बिहानदेखि हिँडेको मान्छे गाउँभरि पनि सबैतिर सोधिसके, काहीँ कसैले पनि देखेको छैन भन्छन्। कहाँ गयो होला मेरो दाइ? दाइ
नरु न देउती, कहीँ गएको होला, खेल्दा खेल्दै उतै बस्यो होला क्या, आउँदै होला।
यति बेलासम्म किन आएन?
नरु न
दाइ,
देउती, नरु न, आउँछ होला क्या, नरु न।
अहिलेसम्म एक रात पनि मेरो दाइ कहीँ कसैकोमा बसेको छैन। जति नै जहाँ गए पनि रातभरि चाहिँ घरमै आउँछ। मैले दिउँसै लगाएर कालो चस्मा लगाइदिँदा त देउती रात भर घर जाउँ हिँड भन्ने मेरो त्यस्तो सोझो दाइ कहाँ गयो? दाइ, मेरो दाइ। बा, हर्केको केही पत्ता लाग्यो?
गाउँभरि भएका सबै मान्छेलाई मैले सोधिसकेँ, एकजना मान्छेले पनि हर्के देख्यो भेट्यो भन्ने सुन्न पाइएन। हर्के त यो गाउँमा छैन जस्तो लाग्छ मलाई देउती। अर्को गाउँतिर कतै भयो भने होला, नत्र भने
बा, पुलिसलाई खबर गर्नु न बा, छिटो न।
अब यति राति कहाँ पुलिसलाई खबर गर्नु? आजको रात बित्न दे, भोलि उज्यालो भएपछि पुलिसलाई पनि खबर गरौँला, पत्र पत्रिकामा दिउँला, टिभीमा दिउँला। तर मलाई त साह्रै दुःख लागिरहेछ देउती, हर्के कहाँ गयो होला?
बा, मलाई त एकदम डर लागिरहेको छ बा, कतै त्यसलाई अपहरण गरेर मारेर फालिदियो कि। फेरि आजकल त फकाइ फुलाइ मारेर अनि किडनी बेच्ने चलन छ अरे बा। हाम्रो दाइ त्यति सोझो छ मेरो दाइ, त्यसलाई कसले केही गर्यो कि बा, के गर्ने भन्नुहोस् न बा।
के गर्ने के गर्ने, आजको रात काट्न दे देउती, जे गर्नु भोलि गरेर नरो।
मुसी मुसा खान्चे, मुसा खान्यौ धान, धान खायो मुसा।
मुसाले खायो धान, धान खाने मुसाको कसले खाने कान? बा, कान दुख्यो कि क्या हो तिमीलाई?
ल अब रात पर्ला होला है, ढोका खोलिदिनु ल, म अब जान्छु है।
कहाँ ढोका खोल्ने भने बाहिर उज्यालै छ।
रात पर्ला होला,
घाम लागिरहेछ बाहिर,
घाम लाग्यो हो कि रात पर्ला हो, ढोका खोल्दै नि त म हेर्छु नि त।
ढोका खोल्न मिल्दैन,
त्यसो झ्याल खोल्दै नि त, झ्यालबाट हेर्छु नि त।
झ्याल पनि मिल्दैन।
झ्याल ढोका खोल्न किन मिल्दैन भने?
हेत्तेरी, म पल्लो गाउँमा चोर आएर चोरले दिउँसै मान्छे छप छपी काट्यो रे, त्यही भएर त्यो चोर आउला भनेर झ्याल पनि ढोका पनि थुनेर बस्या के हामी।
त्यसो भए यहाँ चोर आउँछ,
भन्न सकिँदैन, आउनु सक्छ यहाँ पनि।
त्यसो भए मलाई त कस्तो मुटु भिन्ड्याङ भिन्ड्याङ गऱ्यो है, चुप लाएर बस्छु नि त।
ल ल ल, यसो गरेर बस्नु ल,
हुन्छ बा, चुप्प लागो।
यसो गरौँ सबै।
म त घर जाने अब, म त घर जाने, मलाई त डर लाग्यो, मुटु पनि भिन्ड्याङ भिन्ड्याङ भन्छ, मलाई घर पनि
घर जाने होइन के, बरु म नमस्ते गरिरहेको छु, घर जाने होइन, यहीँ बस्ने हो।
ए हर्को, यति राति भइरहेछ, फेरि चोरले तेरो हात खुट्टै काट्यो भने के गर्नु भाइ?
ए हर्के हर्के, ल अब के गर्ने भने नि, जसलाई जे मनपर्छ त्यही बनाएर खाने। ल ल, कसलाई के मनपर्छ, के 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 खाने? ल
म घर जाने अनि खाने म अब। ल
होइन, म यस्तो मिठो पकाउँछु, जे खानु मन लाग्छ भन्नु, म पकाउँछु। ल
मैले जे हो त्यो बाइक छ त यो घर।
पाक्छ पाक्छ।
ल त्यसो भए त खिर खानु मान्छे, ल खिर खाने ल।
खिर
बा ल जानु त, कसको गाई भैँसीलाई नमस्ते गरेर दुध लिएर आउनु त बा, खिर पकाइहाल्नु पर्यो बा।
ल म खिर पकाउने सारदम सबै लिएर आउँछु, एकछिन तिमीहरू बस्दै गर, म खिर पकाएर खाने है त आज।
ल
ल म खिर पकाउने सारदम लिएर आउँछु है त।
खिर खाएपछि मलाई घर पुर्याइदियो है।
ल म खिर पकाउने सामान लिएर आउँछु।
खिर खाने हाम्रो बाले कस्तो मिठो पकाउनुहुन्छ देउती।
त्यही त, मलाई पनि कति मिठो लाग्छ बा खिर।
खिर खाने होला खाइरहन्छु नि त अब खिर।
अब खाने खिर।
ल अरे बा, यति राति भइसक्यो अझै हर्के आएन है।
आएन बाबु आएन, हेर खम्बे यो गयो चाहिँ कहाँ, कस्तो पिरोलो मलाई।
नातिनु लाउरे बा, दुःख आपत सबैलाई पर्छ। खुसी प्रत्येकको घरबाट एक एकजना मान्छे जम्मा गऱ्यो भने आजै राति त्यो हर्केलाई जसरी खोज्नुपर्छ।
हुन्छ खम्बे दाइ, त्यसो भए यसो गर्नु, तपाईँको तिरबाट सबैलाई भनेर तपाईँ जम्मा गरेर लिएर आउनु, हाम्रो घरतिरको सबैलाई भनेर म लिएर आउँछु है त।
ल लाउरे बा, नातिनु है।
है त खम्बे दाइ।
अब यो खिर पाक्न लाग्यो। अब यो खिर पाक्न लागेपछि यसरी नरिवल हाल्नुपर्छ, यसरी नरिवल हाल्ने। अब यो नरिवल हालेको 5 मिनटमा यो खिर पाक्छ, मजाले खानुपर्छ है, हात चाटी चाटी।
ल
ए आहा, ल कति मजाले फट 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 पाकिरहेछ, असाध्यै मिठो हुन्छ यो खिर।
ए थुङ्गु बा, थुङ्गु बा, मलाई नि एकचोटि चलाउनु ल्याउनु न बुढा।
के भयो चलाउने?
चलाउने म अब म खिर चलाइरहन्छु नि त अब।
ल ल चलाउ ल।
चला न त अर्को,
यो
बिस्तारै गर्न।
भाँडो घोप्टिन्छ यो बिस्तारी। ल भयो भयो भयो।
भयो छोड्दे अर्को,
ए थुङ्गु बा, थुङ्गु बा, अब पाक्न लागेपछि मलाई अलिकति चाख्न दिनु है।
चाख्न मात्रै हो र सबै खान्छु भने पनि दिन्छु, बाँकी रहेछ भने हामी अलिअलि खाउँला। ल आरामले बसौँ न।
खाइरहन्छु नि त अब म खिर।
अर्को ल नरिवल खाँदै।
थुङ्गु बा, खिर खाएपछि म घर जान्छु है।
हे तेरी, कति घर जान्छु घर जान्छु भने यो खिर खाऊ न पहिला, खिर खाएपछि म आफै पुर्याइदिन्छु, चिन्ता गर्नु पर्दैन।
ल
हर्के
आयो हर्के हल, आयो हर्के हल्दा। आयो हर्के हल, आयो हर्के हल्दा।
ए अर्को, तँलाई त खिर साह्रै मनपर्छ भन्थेस् नि भाइ।
है कति अलिक अङ्ग्रेजी खिर खानु पाएपछि कसलाई मन पर्दैन होला। साउनको 15 गते विद्यालय हाम्रो घरमा मैले बिहान बेलुकै खिर पकाउनु लगाएको, हाम्रो बालाई देउतीले पकाएकी अनि खाएको। म दसैँमा त म अरूले मासु खान्छन्, म खिर खान्छु। आज पनि अब यो कस्तो राम्रो पाकिरहेछ, म सबै खान्छु, रह्यो भने अनि त्यहाँबाट तिमीहरू सबैले खाऊ है।
हुन्छ, हर्के बाबुले सबै खिर खाए पनि खानु, हामीलाई त भोकै लागेको छैन है किस्ने बा।
मलाई त भोक लाग्यो।
चुप लाग्न, भोक लागेको छैन भन्न।
बाले भन्नुभएको मलाई पनि भोक लागेन अरे।
ल अब यो खिर पाक्यो है। अब यो खिर सबैले बाँडेर खायो भने त यति यति मात्रै भाग पर्छ, पुग्दैन। अब एउटा खेल खेलौँ, त्यो खेलमा जसले जित्छ त्यसले यो सबै खेल खाने। ल
त्यो जित्नेले खिर खाने हो।
ल
ल जसरी नि त्यो खेल चाहिँ मैले जित्नुपर्छ है, अनि म मजाले खिर खाने मैले खानुपर्छ, अनि झट्टै खाने बित्तिकै म अनि घर जानुपर्छ है। के खेल खेल्ने यो थुनुकीको बा, झट्टै भन्नु न मलाई, कस्तो भोक लागिसक्यो का।
अब के गर्ने भने नि, उता ओछ्यानमा गएर हामी चारैजना सुत्ने है। जो नबोलिकन धेरै बेरसम्म सुत्छ त्यसले जित्छ, अनि यो खिर सबै खान पाउँछ। ल जाउँ,
नबोलिकन धेरै बेर सुतेपछि त्यसले खिर खानु पाउने हो बुढा?
पाउँछ। अँ
अघि नै भन्नु पर्दैन, झट्टै नि त। ल झट्टै ल झट्टै झट्टै ल। ए थुङ्गु बा, थुङ्गु बा, एकदम भोक लागिसक्यो, भोक लागिसक्यो, छिटो भन्नु न, झट्टै भन्नु, 1 2 3 भन्नु न, म सुतिहाल्छु, म जितिहाल्छु, अनि म खिर खाइहाल्छु अनि म अब।
हजुर,
ल
हे तेरी भइहाल्छ नि भने। अब फेरि पनि म एकचोटि यो खेलको नियम बताउँछु है त।
ल
जो ढिलोसम्म आँखा चिम्म पारेर सुत्छ त्यो फर्स्ट हुन्छ, त्यसले त्यो सबै खिर खान पाउँछ। ल अब म 1 2 3 भनौँ त।
ल।
भन भाइ।
1 2 3। ल सुत्नु।
ए बाउ, तिमीले मेरो छोरो हर्केलाई कतै देखाएको छौ?
देखेँ ती।
देखा कहिले बाउ?
अस्ति हामी सँगै खेलेको।
हे हिजोदेखि हराइरहेको छ, अस्तिको कुरा गर्छ हो।
ए हिजो त देखेको थिइनँ।
ल जाऊ जाऊ।
यता सुन किस्ने, लाउरे हो कि चाउरे हो त्यहीँ बसिरहेको छ है।
अँ बा, अँ
मैले 1 2 3 भन्न साथै यहाँबाट गुवा गुवा रुँदै जानुपर्छ है।
हजुर
त्यहाँ गएर तँ केही पनि कुरा नगर, जति कुरा गर्नुपर्छ म गर्छु। तैँले कुरा गरेपछि पनि कुरा बिगार्छस् तैँले।
हुन्छ बा।
तँ चाहिँ खालि सुक्क सुक्क गरेर रोइ मात्रै राख, बुझिस्?
रोको गर्ने बा?
अँ के
भाइ एउटा कुरो सोध्छु है, रोएको बेला नमस्ते गर्नुपर्छ पर्दैन?
रो? नमस्तेको कुरा गरिरहन्छु, रोको बेला नमस्ते गर्नु पर्दैन।
पर्दैन?
अँ खालि सुक्क सुक्क गरेर रोइ मात्रै राख। म 1 2 3 भन्छु, रुँदै जाउँ है त।
ल
1 2 3। म बर्बाद भएँ, म बर्बाद भएँ, म बर्बाद भएँ हजुर, म बर्बाद भएँ,
के बर्बाद भयो?
म बर्बाद भएँ हजुर,
होइन के बर्बाद भयो? किन यो रुवाबासी हो?
म
भयो हजुर।
ए चुप लाग न, चुप लाग, मान्छे मरे जस्तो किन डाको छोड्यो तिमीहरूले? खास भयो चाहिँ के मलाई प्रश्न भन त।
तपाईँको छोराले मेरो छोरी भगाएर लिएर गयो रे। अब मैले गाउँमा कसरी मुख देखाउने? यो झगडा बिस्नेको गाउँलेको अगाडि नझुकेको आज झुक्ने भयो।
के रे, मेरो छोरोले तिमी छोरी भगायो रे?
हिजोदेखि मेरो छोरी हराएछ। देख्ने गाउँलेहरूले भनेको एउटा लठ्याउरो लठ्याउरो कट्टु लगाउने, टोपीमा फुर्का भए टोपी लगाउने मान्छेले डोड्याउँदै लिएर हिँडेछ भनेको छ। त्यो तिम्रै छोरो हो, तिम्रै छोराले मेरो छोरी लिएर गएको हो, हो कि होइन किस्ने? मेरो छोरीको कि लास चाहियो कि सास चाहियो? कि तुरुन्त मेरो छोरी यहाँ लिएर आऊ, होइन भने हामी बाउ छोरा यहाँबाट जाँदै जाँदैनौँ। मेरो मुटुको टुक्रा।
बा यहाँ आउनु एकछिन।
एकछिन पख यार, रुवा पछि।
साँच्चीकै रोएको जस्तो रुन सक्दैनस्? तैँले रोएको त अभिनय गरे जस्तो भयो, अलिक साँच्चीकै रोएको जस्तो गरी रो न।
बा मलाई एकदम डर लागिरहेछ, मैले रुनै जानिनँ, बिगाऱ्यो भने बर्बाद हुन्छ। मलाई एकदम हाँसो लागिरहेछ बा, म घर जान्छु बा, म जान्ने।
चाहिने कुरा गर्न बस यहाँ, नचाहिने कुरा गर्छस्। त यसरी गइस् भने मेरो पलान ढलान हुँदैन। साँच्चीकै आँसु निकालेर रो, आँसु निकालेर झरझरी रो त, ल रो।
किन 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 तानेर तैँले भन त किन?
यहाँ सुन्नु न, अब हर्केलाई कसैले अपहरण सपहरण गरेर लगेर कतै केही गरिदियो कि भनेर एकदम डर लागिरहेको थियो बा। धन्न केही भएर आइन्छ, ढुक्क भयो है। अब के गर्नु पर्यो भने हर्केको जसरी पनि एकचोटि बिहे त गरिदिनु परिहाल्छ, तपाईँलाई थाहा छँदैछ। अब तिनीहरू भागेर उता कतातिर गएर बसेका छन् भने बसिहाल्छन् है। अब तपाईँले के चाहिँ गर्नु पर्यो भने यी दुईजनालाई अब कसरी हुन्छ ती दुईजनालाई खोजेर लिएर आउनु, अनि म बिहे नै गरिदिन्छु भनिदिनु। अब तपाईँले केही भन्नु पर्दैन, त्यति भनिदिनु त ल बा।
तैँले भने सबै ठिक, एउटै कुरो बेठिक। यो धुपरिया खलकलाई म कहिले पनि साइनो जोड्न सक्दिनँ। बरु मेरो छोरो हर्के मरे मरोस्, तर म यो फाँसी दिन तयार छु। यो झगडा विष्णुको छोरीको र मेरो छोरो हर्के बिहे चाहिँ हुँदैन। जा।
ए बा पनि आफ्नो गल्ती पनि त स्वीकार्नु पर्यो नि, हाम्रो चाहिँ गल्ती भएन, हर्केले भगाएको होइन त, त्यसलाई लया होइन।
हो, तैँले भगायो, मैले भगायो।
अनि
त्यसको त्यो छोरी पनि त किन गएको पहिला? त्यस छोरी पहिले जान्छ भनेदेखि हामीलाई हाम्रो छोरा माया लाग्छ, त्यसलाई त्यसको छोरी माया लाग्दैन। चुलार बस्ने धन्न डाका बाँच्याएर त अब यसलाई छोरी मायाले डोर्याउँदै यिनीहरू खोज्दै हिँड्छन्। नभेटुन्जेल चुलाएर बस्छु म। अनि म यहाँ जब मेरो आँगना मेरो छोरो एकदम सग्लो भइसकेपछि कसरी कुरा मोडेर के गर्छु भन्ने त्यो मलाई थाहा छ। तर यसका छोरीसँग बिहे गर्ने कुरो चाहिँ यो हुँदै हुँदैन। मैले वचन दिइसकेको छु, यो कुनै पनि कदापि हुन सक्दैन। यो लाउरीले हार्न जानेको छैन, कुरा बुझिस्? रिटार हल्लार रिटार हल्लार के भनेर यिनीहरूलाई पन्छाउनुपर्छ मलाई थाहा छ। ल
मेरो मुटुको टुक्रा, मेरो मुटुको टुक्रा।
नरोके, डाको नछोड। तिमीहरू मेरो यो आँगना आएर यसरी डाको छोड्न केही हुनेवाला छैन। यसरी रोएर हुन्छ? पहिला हराएको मान्छे खोजेर ल्याउनु पर्यो, अनि त्यसपछि दुवादस गरौँला। यो आँगना रोएर केही पनि हुनेवाला छैन। पहिला मान्छे चाहियो यहाँ।
तिमी त छोराको बाउ, म त छोरीको बाउ। मेरो मन कसरी थाम्बेला? मलाई मेरो छोरीको कि लास चाहियो कि सास चाहियो, हो कि होइन भन्न किस्ने?
बाले भनेको ठिक हो कि लास चाहियो कि सास चाहियो?
त्यसो भएदेखि मलाई पनि मेरो छोराको कि सास चाहियो कि लास चाहियो।
ल ल ल ल भयो, अब भयो, अब भयो। मेरो बाको कुरा पनि तपाईँहरू नसुन्नु, तपाईँहरू पनि नरुनु। अब तपाईँहरू पनि गएर खोजेर ल्याउनु, अनि त्यसपछि सबैजना बसेर सरसल्लाह गरौँला।
ए बाबा, तिमीहरूका बाउ छोरा कति डाको छोड्या। अब हराउनु त हरायो, तिमी छोरी हरायो, मेरो छोरा हरायो। अब म बुढो मान्छे, अब खोज्न जाउँ म सक्दिनँ। अब यो बडा यो छोरी मान्छे यो एक्लै कहाँ जाओस्? तिमी आफै खोजेर लिएर आऊ, खर्च वर्च बरु म के गर्नुपर्छ म गर्छु, मैले भनेकै छु त।
हामी मात्रै कहाँ खोज्न जाने, दुवै पक्ष जानुपर्छ। हामी मात्रै खोज्न जाँदाखेरि खर्च धेरै होला, तिमीहरूले मासु मासु खाएर खर्च बढायो भनेर पछि खर्च नदिनलाई होइन, दुवै पक्ष जानुपर्छ भन्न किस्ने।
बाले भनेको।
केही दिनदेखि पात्ले गाउँबाट हराइरहेका वर्ष 32 का हर्के नाम गरेका वृद्ध बालक हालसम्म पनि फेला परेका छैनन्। उनी कहाँ छन् र कुन अवस्थामा छन् पत्तै लागेन भनेर उनको पारिवारिक स्रोतले बताएको छ। पात्ले गाउँबाट हर्के हरायो, तर हर्के किन हरायो? गाउँलेहरूले आफ्नो आफ्नो धारणा प्रस्तुत गरेका छन्। केहीले हर्के अपहरण भएको अनुमान लगाएका छन् भने केहीले चाहिँ त्यो बाउ चाहिँ लाउरे असाध्यै कचकचेर बहिनी चाहिँ मुखालेका कारणले विरक्त लाएर गाउँ छोडेको अनुमान पनि गरेका छन्। र यहाँहरूलाई स्मरण रहोस्, ती वृद्ध बालक हर्के मेरो भूतपूर्व ज्वाइँ। यस्तै ताजा जानकारी भएमा तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोला झम्के एफएम। र अहिलेलाई एकछिन विश्राम।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
बा फोन आयो, मैले साइलेन्समा राखेको थिएँ, अहिले घन्टी आउँदैन, फोन मात्रै आएछ।
हेलो, हो हो मेरै छोरी हो, लठेउरो लठेउरो हो, आर्मी कलरको हाफ प्यान्ट हो, टाउकोमा फुर्का भए टोपी हो, पोखरातिर गएका छन् रे, पोखरातिर गएका छन्। ल ठिकै छ, हामी मात्रै आउने कुरा आएन, दुई पक्ष नै आउनुपर्छ, हामी कुरा मिलाएर लिन आउँछु।
पोखरातिर नमस्ते गर्दैछ नि।
हिसाब किताबकै कुरो गर्ने हो भनेदेखि अब मसँग धेरै पैसा छैन। अब ल यो 1500 रुपियाँ छ मसँग है, यो 1500 रुपियाँ लिनु। अब तिमीहरूको छोरी हराएको मेरो छोरो हराएको हिसाब किताब बराबर हुनुपर्छ, पछि मलाई हिसाब चाहिन्छ।
यो 2000ले के गर्नु? 7वटा प्रदेशमा खोज्न जाँदा एउटा प्रदेशमा 1000 खर्च हुँदाखेरि 7000 लाग्छ।
मर्न सके कस्ता खलक रहेछ नि रुवावासीका। ल यो 3,000 रुपियाँ भन्दा मरिजाउ, एक रुपियाँ पनि दिन्न, तर मलाई हिसाब चाहिन्छ, पैसा बराबर हुनुपर्छ। तिमीहरूको छोरी हराएको मेरो छोरो हराएको।
हुन्छ, यो 5000 लिएर जान्छु अहिले, पछि हिसाब बुझौँला। पुग्न त पुग्दैन, पछि माग्न आउँछु।
हजुर बा। बा अझ रुनु पर्छ कि सकियो बा?
ए सकिसक्यो, अब रुनु पर्दैन, छोड्दे।
बा म रोको कस्तो भएको थियो?
त रोको त रोकै जस्तो भएको थियो, च्वाकै भएको थियो। ल
हो र?
हेर कृष्ण, यी 5000 आएको, अब हर्केर थुम्कीलाई खोज्न जाने भनेर मजाले घरमा गएर बाहिरबाट तालचा लगाएर भित्र बसेर यो पैसाले मासु मासु खानुपर्छ, बुझिस्?
हजुर बा। हुन्छ बा, भित्र बस्दै नमस्ते गर्दै मासु खाँदै गर्ने है बा।
ल छिटो हिँड।
ल बा। बा थुम्कीले त नमस्ते गरेर मरिछ त, यी यत्रो चाबी ल्याएछ।
ठिक छ ठिक छ, त्यो बासी भाते भाग्छ भनेर बाहिरबाट तालचा मारेर भित्र बस्या होली के, चिन्ता नगर। बोला।
ए थुम्की, ए थुम्की, हामी आयौँ ढोका हल। ए थुम्की।
ए कृष्ण, आफू भित्र बसेर बाहिरबाट कसरी तालचा मार्छ त्यसले?
हजुर बा। हो त नि बा।
अचम्म। ए माथि पानीबाट चढ त, माथिबाट चढ।
ए थुम्की, थुम्की, ए थुम्की, थुम्की, ए थुम्की। बा खोइ त थुम्की,
फेरि कहाँ गयो भने?
खोइ कहाँ गए कहाँ गए,
ल हरायो भनेर नाटक गरेको, साँच्चीकै हरायो त, कहाँ खोज्ने होला अब?
खोइ कहाँ खोज्ने खोज्ने बा।
थुम्के
थुम्के
ओहो, सबैजना जमातै बाजे सहित बोकेर आएछौ खम्बे बाबु, कहाँ लाओ?
ल लाउरे बाबु नि हर्केलाई खोज्नु हिँड्ने नि। अहिले त हामी यहाँ चारजना मात्रै छ, उ त तल त हामीले धेरैजना मान्छे जम्मा गरेर छ हर्केलाई खोज्नुलाई।
अब बाबुहरूलाई किन दुःख दिनु भनेर चाहिँ म बाबुहरू कहाँ जान लाग्यो। अब हर्केलाई खोज्नु चाहिँ नपर्ने भयो। अब झड्या बिस्नेको छोरीलाई लिएर चाहिँ हर्केले चाहिँ कता टाप कस्या छ अरे टाढै, अब त्यो चाहिँ अब झड्या बिस्नेले खोजेर ल्याउँछु भनेर भन्यो, अनि त्यही भएर जानकारी दिनलाई म आएको।
भनेपछि हर्के र थुम्की दुइटै गएछन्।
त्यही त बाबु,
अब बिहान मैले त्यो हर्केको नाममा आख्या त हेरेको थिएँ, आज खबर आउँछ भन्ने शङ्का लागेको थियो। अब मैले तपाईँलाई भन्न मात्रै नसकेँ कि कुरो चाहिँ।
ए त्यसो भए अहिले हर्केलाई खोज्नै नपर्ने भयो।
अब नपर्ने भयो। अब झडा बिस्नेले म खोजेर ल्याउँछु भन्ने जिम्मा लिएर छ दुइटैको। त्यो आएपछि हेर, अब त्यत्तिकै यो कुरो छासपिस पार्न चाहिँ हुँदैन। अब तिमी भने हाम्रो आफ्नो मान्छे है, मिटिङ बसेर अब कसरी चाहिँ तिमीले हाम्रो पक्षमा बोल्नुपर्छ भन्ने कुरो म बुझ्दछु, अरू म केही पनि जान्दिनँ, तिमीले सहयोग गर्नुपर्छ।
त्यसको लागि त भइहाल्छ नि लाउरे बा, पहिले दुइटै पक्षको कुरा सुनौँ, अनि कसको पक्षमा बोल्नुपर्छ कसको के गर्नुपर्छ त म गरिहाल्छु नि। ए केटा सुन, यता हेर, त्यहाँ तल जम्मा भएको मान्छेलाई अब हर्के खोज्नु नपर्ने भयो भनेर जानकारी दिए है त।
बस ल, म चाहिँ गएँ ल।
ल बाजे अब हामी फर्क्यौँ, राम्रै कुरा भयो ल।
देउती, हर्केको केही खबर आयो त?
आयो।
के खबर आयो?
त्यो झगडे बिस्नेको छोरी छ नि थुम्की, त्यसलाई हाम्रो हर्केले भगायो अरे। तँ आफै भन् त, त्यस्तो सोझो हर्केले केटी भगाउँछ होला? आज बिहान त्यो झगडे बिस्ने आएर हाम्रो बासँग उफ्रेर हैरान, तपाईँको छोरीले मेरो छोरी भगाएर लयो, अब हामी खोजेर ल्याउँछौँ, जसरी पनि मेरो छोरी तपाईँकै छोरीसँग बिहा गरिदिनुपर्छ भनेर उफ्रेर झगडा गरेर गयो।
ए हो र?
हो त, हेर्न त्यही भएर कस्तो टेन्सन भइरहेको।
अब टेन्सन लिएर मात्रै के गर्ने हो र?
केटी हो, मैले त गाउँभरि गाईँ गाईँ सुनेको, त्यो झगडा बिस्ने छ नि, हर्केलाई छोरी भगा मेरो भनेर भाडा समेत दिएर पठाएको रे।
हो र? लाउरे बाबुको त्यत्रो सम्पत्ति देखेर भगा भन्न लगा होला नि त, बिचरी केटी फस्ने भयो।
त्यही त, लाउरे बाले त सल्लाह अनुसार कहाँ बिहे गर्छन् त नि।
त्यही भएर त भागेर गएको नि, त्यही पनि पोखरा।
साँच्ची तिमीलाई थाहा छ कि थाहा छैन, हर्के र ठुम्की त पहिला गएछ भने गुन्द्रुक साँधेर।
पहिलो गए आउन् तिनीहरू, पहिला पनि अर्कोले बिहा गर्दै छोड्दै गरी आउन्।
हर्केले जति बिहे गरे पनि लाउरे बाले स्वीकार्दैनन्।
त्यही त, भित्राउँदै भित्राउँदैन, लाउरे बाले मरे पनि भित्राउँदैन भने मलाई नै भनेको।
यता छन् त किस्ने?
छैनन् बा, जताततै हेरेँ।
अरे शिव, यता पनि छैनन् उता पनि छैनन्, कहाँ गयो होला त? झुटो बोल्यो कि बोल्यो भने जस्तो त्यस्तै पर्ला जस्तो भयो। झन् कहीँ नजा भित्रै बसिराख है भने त कहाँ हुन्थे तिनीहरू? हाम्रो प्लान त ढलान नै हुने भयो किस्ने। अरे शिव, हामी तिन तिनजनाले त त्यो बासी भातेलाई थमाएर राख्न नसक्या, त्यो जाब एउटा थुम्कीले के राख्न सक्दिनँ भने? केही गरी फुत्किएर घरमा गएर भनिदियो भने त हाम्रो सारा पोल खुल्छ। मैले उहाँ पोखरा गएको छ भनिदिएको छु, हेर यार बिजोग। ए किस्ने, यस्तै तालो हो भने त हाम्रो छोरीको बिहे त्यो बासी भातेसँग नहुने पो भयो त, तनावै हुने भयो यार।
बा अब तनाव लिएर हुँदैन, जाउँ बा गाउँतिर गएर खोजौँ, त्यो दुखी आत्मालाई च्याप्प समातेर नमस्ते गरेर यहाँभित्र ल्याएर राख्नुपर्छ बा, जाऊँ बा।
बासमतीको चिया पसल झुमा झुम झुम, मिठो खान पाइने चुडी छमाछम, चिया खाइकन पनि भाँडा झुमा झुम झुम, माझ्नु पर्दो रहेछ चुडी छमाछम। बासमतीको चिया पसल झुमा झुम।
लाउरेजी।
हजुर।
हजुरको लागि एउटा मिठो चिया बनाइदिउँ।
पर्दैन बासमती, आज म चिया खान्न, मलाई 20 देऊ 20।
किन टेन्सन लिनुभएको? हजुरको छोरा चाहिँ हर्के हराएको होइन त?
हो हो, तिमीले कसरी थाहा पायौ?
म त छिट्टी पो छु त। लाउरेजी।
हजुर।
हजुरले टेन्सन नलिनुहोस्, मान्छेलाई सहयोग भनेको आपत पर्दा गर्ने त हो नि। अहिले त मेरो पसल रुङ्ने पनि मेरो भाइ छ, हर्केलाई हामी दुईजनाबाट खोज्न जानुपर्छ हुन्न?
बासमती, तिमीले मलाई यस्तो दुःखमा यसरी साथ दिन्छौ भन्ने कुरो मरिजाउ मैले कल्पना पनि गरेको थिइनँ। म चाँडै घर सल्लाह गरेर आउँछु, तिमी तयार हो नि त है?
हस् लाउरेजी।
लाउरे बाको छोरो हर्के झुमा झुम झुम, झोडे बाकी छोरी थुम्की चुमा चुम चुमा चुम।
ल देउजी, अब तैँले नि सुनिहालिस् झगडा बिस्ने भनेको कुरो। अब हर्के डाका पोखरासम्म मुन्टिया छ अरे, अब त्यसलाई खोज्न जान्छु म। अब राम्रोसँग घर कुर्नु, तेरो साथी खुसी पनि छँदैछ।
यताको केही टेन्सन नलिनु लाउरे बा, तपाईँ राम्रोसँग जानु, बरु त्यो हर्केलाई चाहिँ जसरी भए पनि खोजेर ल्याउनु है लाउरे बा।
त्यही त,
होइन बा, त्यो हर्के पोखरा त पुग्यो, त्यस्तो सोझो मान्छे त्यो पुग्यो चाहिँ कसरी क्या?
त्यही त मलाई रिस उठ्ने कुरो भने। ए भगवान्, केही नजान्ने उसले भन्दा गोबर ल्याउने मान्छे त्यो। अब गाडीको हर्न देखेपछि पुरुक्क उफ्रिन्थ्यो, गाडी देखेपछि बुझी बा भन्थ्यो। त्यो पुग्यो चाहिँ कसरी? त्यसलाई भेटाउन मैले जानेको छु, कति चुर्दछु त्यसलाई मैले। ल राम्रोसँग बस्नु।
ल बा राम्रोसँग जानु, केही नगर्नु है बा, राम्रोसँग लिएर आउनु।
के हो सम्धि, मैले त एकदम नराम्रो नराम्रो खबर सुनेको छु नि त।
के कुरो सुन्नुभयो?
त्यो झगडिया बिस्नेको छोरी थुम्कीलाई लिएर तपाईँको छोरो हर्के बेपत्ता भयो रे। अनि तपाईँले नि घरमा भित्र्याउँछु भन्नुभएको छ अरे। के हो, मेरो छोरीलाई बिहे गरेर अलपत्र पारेर न अंश दिएछ न छोडपत्र गरेको छ, उसै अर्का छोरी बिहे गर्न पाइन्छ?
ए बाबा, जहाँ गाह्रो ती साह्रो भने जस्तो मलाई अप्ठ्यारो पर्दा झन् सम्धिले सहयोग गर्नुहुन्छ कि भनिठानेको त उल्टै पेले कुरा तपाईँ। हँ, मैले कसैको छोरीलाई बिहे गर्छु, भित्र्याउँछु, मेरी बुहारी बनाउँछु भनेर भनेको छैन। कोराला मृगला बाछाले पनि खेद्छ भन्थे हो र त।
हेर्नुहोस्, तपाईँले मलाई नभने पनि मलाई राम्रोसित थाहा छ। हेर्नुहोस् सम्धि, पत्रकार हुँ, सबै कुरो पत्ता लाउँछु। आजकल नियम कानुन एकदम कडा बनेको छ। मेरो छोरी घरमा हुँदाहुँदै अर्का छोरीलाई बुहारी बनाएर भित्र्याउनु हो भने बुहारीलाई घरमा भित्र्याउँछौ, तिमी चाहिँ जेलतिर भित्रिन्छौ, थाहा छ कि छैन?
हो भो, धेरै नखोक्नु, त्यस्ता नियम कानुन पहिलेदेखि थाहा छ मलाई। त्यस्ता नियम कानुन पालना गर्नेमा जागिर खाएर पेन्सन पकाएर रिटायर भएको रिटायर हल्लारो रिटायर हल्ला। ए अहिले मेरो छोरो हराएको मौका छोपेर मलाई घाउ भएको बेलामा, मलाई दुखेको बेलामा तिमी घाउमा नुनचुक छर्किँदैछौ होइन? मलाई थर्काउने मान्छे छोरो हराएर घरबाट साइड गरेर निस्किया मान्छेलाई ठ्याक्क रोकेर मर्न पर्ने कस्तो अलक्षिणाको चाहिँ अनुहार देख्न पर्यो। बाटो छोड्नुहोस् त, मेरो बाटो रोक्ने दुश्मन राख्नु तपाईँ। ठुक्क मेरो कर्म कस्ताको अनुहार देख्नु पर्यो नि मैले।
हेप न झम्के नारायणलाई हेप, झम्के नारायणलाई हेपेपछि कस्तो हालत हुन्छ भन्ने कुरा सारा गाउँलेलाई थाहा छ। म पनि त उतै जानुपर्ने हो नि, पहिले यो अलक्षिणा जाओस् अनि जान्छु।
ए केटा हो, तिमीहरूले मेरो छोरी थुम्कीलाई देख्यौ?
हामीले त काहीँ पनि देखेनौ त।
हामीले केही थाहा पाएनौँ तिम्रो छोरीका बारेमा।
ए लक्ष्मण भाइ, तिमीले मेरो छोरी थुम्की देख्यौ? थुम्की?
थुम्की? तपाईँको छोरी थुम्की?
मेरो छोरी।
नरिस्नु विष्णु दाई है, मैले चाहिँ यसो सुनेको छु, हर्केर तपाईँको छोरी थुम्की पहिले गयो भन्ने सुनेको छु। त्यो पनि पोखरामा टुक्रुट्याइ टुक्रुट्याइ गरेर बसिरहेको छ अरे। झुट बोलोस् दैवले, तर नरिसाउनु
छोडा, जसले नै त्यसै भन्छ।
भल्लै त्यो चल्यो बा।
लाउरेजी कति ढिला गर्नुभएको?
छोडिदेऊ नि त अब एकछिन त्यस्तो भयो कि घर उम्किनु परेन। कुरा सुन, जानु त दुईजना सँगै जाने हो होइन र? कुरा बुझ न, सँगै हिँड्यो भनेदेखि गाउँले शङ्का गर्छन् है। म तल जङ्गलको बाटोमा बसेर कुरिरहेको छु, तिमी यसो घुमाउरो बाटो आएर ट्याक्क भेट्नु, कुरा बुझ्यौ? अनि अर्को कुरो सुन, फेरि हामी सँगै जान लागेको कुरो तिम्रो भाइले थाहा पाउला र फेरि कुरो बिग्रियो यो सब कुरो मिलाऊ है त।
ल ल म मिलाउँछु।
ल।
ए बासमती मकै। ल बाबु म त गएँ है। ल ल बाई बाई बाई।
बाई बाई लाउरेजी। भाइ अब लाउरेजी हर्केलाई खोज्न पोखरातिर लाग्नुभयो। मेरो पनि मामाको छोरी सिकिस्त बिरामी छ अरे, म मामाको घरतिर जान्छु, तिमीले राम्रोसँग हेरविचार गर्नु है पसलको।
निको गरी गया नि तिमी, बाटो भिडिया लोटौली जगेलो तानेर।
ल ल ल राम्रोसँग हेरविचार गर्नु पसलको।
ल ल निको गरी जाऊ।
सुन सुन, मेरो छोरी थुम्कीलाई देखा हो?
ए तपाईँकी छोरी थुम्की? थुम्की र हर्के त पोखरा गहा भन्ने सुनेको थिएँ मैले। ल ल ल लागे।
नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।